सन्चै हुनुहुन्छ होला होइन? यो बर्खा मास बाटो चिप्लो पनि।
होइन के गर्ने ए ठ्याक्कै
हाम्रै कमल ब्रदरले दुई खोली झैँ
यहाँ चाहिँ कुवा झन् हामीले चाहिँ यहाँ रोटे पानी भन्ने गर्छौँ। यसरी दाइले चाहिँ यहाँ थुतुनो पनि देख्न सक्नुहुन्छ होइन। यहाँनिर जङ्गलमा कोइद पनि भएको छ।
पनि मान्छेको डेथ पनि हुनसक्छ, एउटा कुरा। दोस्रो कुरो विभिन्न किसिमका
अहिले चाहिँ एउटा चाहिँ यहाँनिर एउटा ट्याक्क हामी चाहिँ एकदम सित हाम्रो यिनी फिसहरू भोलि पर्सि कतै सामाजिक सञ्जालबाट उडेन भनेपछि यो चेउरी परेको गालाहरू पछि गएर हामीले हेर्छौँ।
अरू केही अरू
हामी यस्तो थियौँ र भन्ने पनि आफैलाई अचम्म लाग्न नि सक्छ।
राइट, पसिना र पसिना पनि भएको अवस्था छ।
अहिले आफै गुड मर्निङ, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। आज भने फेरि आइसकेको छ नयाँ भ्लग। आज चाहिँ म कहाँ छु भन्ने कुरा चाहिँ तपाईँलाई म पक्कै पनि जानकारी गराउने छु होइन। के गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थाबाट पनि यो मेरो भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने पुरा आशाको साथ फेरि आज नयाँ भ्लग लिएर आइसकेको छु। देख्न सक्नुहुन्छ हामी चाहिँ ट्याक्क मर्निङ वाक गर्दै गर्दै आज चाहिँ के छ खबर?
गुड मर्निङ, एकदम ठिकठाक छ। अहिले हामी टक्क यति बेला मर्निङ वाक गरेर फर्किएको अवस्था छ।
हामी विशेष गरी आज हामी के गर्न हामीले, मैले भन्दैन ल तपाईँले भनिदिनुहोस् न।
अत्यन्त हामी वास्तवमा अलि ल्याउनुहोस् त। हजुर नमस्ते। आज हामी बिहान हिँड्यौँ, केही हिँड्यौँ र यो असिना र पसिना पनि भएको अवस्था छ। वास्तवमा हामी हिँड्यौँ पनि अनि आजभोलिको यो बर्खे आइटम होइन, बर्खे तिउन तरकारी च्याउ पनि थोरै थोरै एक छाक त हामी बनायौँ होइन ब्रो, एक छाक बनायौँ।
हो बनायौँ एक छाक ट्याक्क, धेरै त टिप्न सकेन, खोज्न सकेन।
अब वास्तवमा 42-43 हजार आइटमका च्याउहरू पाइन्छन् भन्ने एक खालको तथ्य छ विश्वमा। तीमध्ये विभिन्न किसिमका च्याउका परिकारहरू पाइन्छ होइन र?
हो
विभिन्न किसिमका च्याउका परिकारहरू पाइन्छ। अब ती परिकारहरूमा आफूले चिने जानेको होइन, अब आफूले थाहा नभए पनि अब यसो बुढापाकाहरूसँग जानकारी लिने, आफूभन्दा अलि अग्रज व्यक्तिहरूसँग जानकारी लिने, ताकि ती च्याउहरूले कस्ता कस्ता खालको असर गर्छ अनि कस्ता कस्ता खालको फाइदा त अब हामीले यो फाइदा गऱ्यो भने ठ्याक्कै थाहा हुँदैन होइन। अब फाइदा गरेरै त हामी अब चलेका छौँ, बाँचेछौँ होइन। अब हरेक चिजका आफ्नै किसिमका फाइदा हुन्छन्। जस्तो भनौँ तरकारी खान्छौँ, मुला खान्छौँ, विभिन्न किसिमका तरकारी खान्छौँ र विभिन्न किसिमका अब त्यसका फाइदाहरू हुन्छन् होइन। अब तिनी त आफ्नो ठाउँमा छँदैछन्। अब हामीले यही चिजमा फाइदा गरिहाल्यो भन्ने त्यो चाहिँ ख्याल हुँदैन, तर हामी बाँचिरहन्छौँ, हामी स्फूर्त भइ नै राखेका हुन्छौँ। तर असर भन्ने कुरो फ्याट्टै देखिन्छ क्या। जस्तो मानव च्याउ खानुभयो भने उस्तो पनि मान्छेको डेथ पनि हुनसक्छ, एउटा कुरा। दोस्रो कुरो विभिन्न किसिमका स्वास्थ्य समस्याहरूले सताउन पनि सक्छ होइन। जस्तो असर गर्ने चिजहरू त फ्याट्टै गरि नै हाल्छ, जस्तो एलर्जी हुने होइन, त्यो पनि देखि नै हाल्छ। त्यसै कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने हामी जहिले पनि जनहितमा जारी सूचना तथा सन्देश प्रवाह होस् भन्ने उद्देश्यले हामी बोल्न खोजेका हुन्छौँ। कुनै कुनै अवस्थामा कुनै कुनै प्रक्रियामा बोल्दा बोल्दै पनि नजान्न पनि सकिन्छ। हामीले उच्चारण गरेका शब्दहरूको अनर्थ लागोस् नै भनेर त हामी पक्कै पनि बोल्दैन। हाम्रो मनसाय त्यो कहिले पनि हुँदैन र हुने पनि छैन। अब हाम्रो मनसाय सधैँभरि एक खालको सामाजिक सञ्जालमा राख्दै गर्दाखेरि एउटा सन्देश प्रवाह होस् भन्ने उद्देश्य हाम्रो जहिले पनि रहेको हुन्छ होइन र कमल ब्रो?
हो
अनि त्यसै गरी कमल ब्रोको केही त्यस्तो केही छ कि आजको विशेष दिनलाई?
आजको तपाईँले देख्न सक्नुहुन्छ आज चाहिँ म जङ्गलमा ट्याक्क पारेर जङ्गलतिर छु। च्याउ पनि देख्न सक्नुहुन्छ यहाँनिर ट्याक्क मैले देखेँ कि अहिले है। तपाईँलाई चाहिँ म सर देखाउँछु च्याउ, त्यो मैले टिपेको च्याउ होइन। अनि त्यसपछि यहाँनिरको च्याउ चाहिँ देख्नुभयो, एउटा यहाँ छ, एउटा ऊ तल छ होइन। तपाईँलाई त्यहाँ अहिले चाहिँ एउटा चाहिँ यहाँनिर, एउटा त्यहाँनिर होइन, देखिरहनु त्यहाँ छ। धेरै चाहिँ त्यस्तै फाटाफिट्टा फाटाफिट्टा फाटाफिट्टा। ए अनि यो चाहिँ मेरो काँचमा छ।
यसरी आज चाहिँ म जङ्गलको च्याउ टिप्दैछु, तपाईँहरूलाई मैले देखाउने पनि छु होइन। आज चाहिँ यो प्युठानको मौसम कस्तो छ देख्न सक्नुहुन्छ सर है। रातभरि पानी आएको थियो, अहिले चाहिँ मौसम चाहिँ अलिअलि खुलिरहेको अवस्था छ, देखिरहनु भएको छ। सर पारेर अब च्याउ अझ चाहिँ म यसरी वरिपरिको जङ्गल पनि देखाउने छु। अनि मेरो कागजमा च्याउ कति भयो भन्नुभयो होला है, यति भए होइन, के के च्याउ चिप्यो होला भन्नुहुन्थ्यो होला। अब ठ्याक्क देखाइरहेको छु, चिन्नुहोस्, सेत्यो प्यानल्यो है, समथिङ समथिङ त्यस्तै त्यस्तै हो। चाहिँ के अरे भन्दाखेरि यति टिपियो, अब त्यो टिपिन्छ अनि त्यो टिपिन्छ, अनि लगभग फर्किने क्रम पनि हुन्छ। यो चाहिँ हेर्नुहोस् त कस्तो मजाले यस्तो भए। खुट्टा हेर्नु न कस्तो डबल जोडिया चाहिँ के हो चाहिँ यो छेउ, किन यस्तो छ त? यो त यस्तो सिङ्गल सिङ्गल हुनुपर्ने हो, ट्याक्क यस्तो भएर चाहिँ जुवेल दिएको के भन्ने अब यसलाई। यस्तो यस्तो खाल्ने कि फाल्ने त अब दोतार पो भयो त हौ गाइज। म चाहिँ अहिले हिँडिरहेको छु, देख्न सक्नुहुन्छ तपाईँको यो घाँस पुरा खुट्टा लोर्किएर होइन, कस्तो मजाले खुट्टा लोर्के लोर्के भएर यहाँ यो घाँसमा खुट्टा पखाल्न आएको छु कि लोर्किएर लोटे लोटेर, त्यही भएर छेउ पनि धेरै भेटिएनन्। म त अब फर्किँदैछु गाइस होइन, ट्याक्क लाएर यहाँ न छेउ धेरै भेट्यो, खुट्टा लोर्किएर फेरि हिँड्न पनि बनेन, त्यही भएर म खुट्टा पखाल्दै पखाल्दै हिँडिरहेको छु होइन। देख्न सक्नुहुन्छ यसरी ट्याक्क यस्तो बाटो छ, यसरी यस्तो बाटोमा चाहिँ म हिँडिरहेको होइन। के गर्ने, कहिले काहीँ यसो रमाइलो लाग्छ कि हिँड्यो है सर, हिँड्दाखेरि पनि आनन्द, यसो मर्निङ वाक पनि भयो अनि मिठो च्याउ पनि खान पाइयो होइन, त्यही भएर हिँडिरहेको छु। करिब करिब अब फर्किँदैछु म। अब फर्किने बाटो चाहिँ यस्तो छ, देख्नुहुन्छ यस्तो बाटो छ, ट्याक्क लगाएर म चाहिँ फर्किँदैछु, चप्पल कोरेक कोरेक पार्दै होइन। के गर्ने, रमाइलो पो छ त हौ, बिजोक रमाइलो छ। एउटा त्यहाँ च्याउको कपिलो भेटाए देखेको छु होइन, त्यसलाई टिप्नलाई कुया जस्तो छ, टिप्न सकिन्न होला। राम्रो राम्रो पनि छ, कुया कुया जस्तो पनि छ। म छोडिदिएँ भयो टिपिनँ है। कस्तो कस्तो अलि मेसे पाइएन कि बाढे अप्ठ्यारो थियो, टिप्न जान पनि झेउला होइन। ट्याक्क लाएर अब म चाहिँ सरर यो बाटो हुँदै यसरी फर्किँदैछु गाइस है। केही छैन, आज एकदम मर्निङ वाक सँगसँगै तरकारी पनि टिप्यो। यो प्रकृतिले गरिखाऊ भनिदिएको चिजलाई चाहिँ किन नखाने त भनेर चाहिँ यसो आइयो।
राइट।
आउने आउने क्रममा ट्याक्क ट्याक्क हिँड्ने हिँड्ने क्रममा च्याउ पनि भेट्यो, लुत्रु लुत्रु टिपेर आजलाई त छाक पो गराइयो त।
सल्ले आइटम भेटे होइन, देखाउन सक्नुहुन्छ एक दुईवटा सल्ले कोथाहरू?
सल्यो आइटम विशेष गरी ए सल्यो सल्यो आइटम यहाँ ट्याक्क यसरी राखेको छ हामीले होइन। यति चाहिँ यति भएको छ, त्यो मध्येमा ट्याक्क तपाईँहरूलाई
हजुर, अब केही त्यस्तो आइटम हेर्न सक्नुहुन्छ भने हाम्रै कमल ब्रदरले कोपिलो हो, कोपिला नि फुल खेल्दै आएको छ, हाम्रो माया उर्लाँदै आएको छ कि समथिङ यस्तै।
ए ठ्याक्कै ठुल्ठुला छन् है कोपिला। अनि ए अलि ठुलो है यो लामो छ यसरी चाहिँ अब
ए अँ यस्ता चिजहरू अब देखिराख्नु भएको छ, खाइ पनि राखिराख्नु भएको छ होइन हजुरहरूले। तैपनि अब कहिले कहिले सम्झना ताजै रहन्छ भन्ने उद्देश्यले हामी कहिले कहिले जस्तै यो सम्झना हो हेर्नुहोस्, कुनै पनि मान्छेले मुखले तपाईँसँग यो गर्छु ऊ गर्छु, यस्तो हुन्छ, हाम्रो सम्बन्ध यतिसम्म टिक्छ, हाम्रो सम्बन्ध यतिसम्म बलियो हुन्छ जस्ता विभिन्न किसिमका, जस्तो मैले यो गर्छु यो प्रगति गर्छु भनेर मुखले विभिन्न किसिमका भने पनि मान्छेले व्यवहार देखाइरहेको हुन्छ होइन। अब के कारण खुलाउनु पर्यो, कस्तो कस्तो खालको यो यो कुराले म यस्तो यस्तो व्यवहारमा पुगेँ भन्ने एउटा कारण खुलाउनु पर्यो, होइन भने होइन र कमल ब्रो, होइन भने मान्छेको कस्तो हुन्छ भने मान्छेले एउटा बोल्ने एउटा गर्ने आजभोलि त्यो हाबी भएको छ। त्यसै सन्दर्भमा हाम्रो यो सम्झना स्वरूप हाम्रो बोली, हाम्रो यो फेसहरू, हाम्रो यो फेस सधैँभरि यस्तो हुँदैन। हामी अलि बचपन थियौँ, अलि युवा थियौँ, आज अलि बुढो भइएको छ। कमल ब्रो त अझै पनि युवा युवा चलि नै रहेको छ। अब भोलि बिहान अब यी गालाहरू चाउरी माउरी पर्नेछन् होइन। त्यसै सन्दर्भमा यदि सामाजिक सञ्जालको यो फेसबुक र हाम्रो भिडियो नउडेछ भने, उडेन्छ भने, डिलिट भइन्छ भने हाम्रो बुढेसकालमा पनि यो देख्न सक्नेछौँ होइन त।
एकदम एकदम सित ट्याक्क हामी चाहिँ एकदम सित हाम्रो यिनी फेसहरू भोलि पर्सि कतै सामाजिक सञ्जालबाट उडेन भनेपछि यो चेउरी परेको गालाहरू पछि गएर हामीले हेर्छौँ, हामी यस्तो थियौँ र भन्ने पनि आफूलाई अचम्म लाग्न नि सक्छ, अहिले आफूले आफूले नचिन्न नि सक्छन्।
अरू केही अरू राइट राइट,
त्यही भएर चाहिँ एउटा कहिले यसो सम्झना स्वरूप होइन, तपाईँहरूले माया गरिदिनुहुन्छ र हामी ट्याक्क पारेर हामी चाहिँ यसरी भिडियोहरू बनाउन रहर लाग्छ, भिडियो चाहिँ बनाएर ल्याउँछौँ।
त्यही त। ल आज हो नि, अब आज हामीहरू थोरै थोरै प्रतिभा पनि देखाउँछौँ हाम्रो। जस्तो अब कमल ब्रोले एउटा प्रतिभा देखाउनुहुन्छ, जस्तो भए पनि जे भए पनि उहाँले जे जान्नुहुन्छ आज फुराइदिनुहुन्छ यो वातावरणलाई। हेर्नुहोस् त, यो राम्रो राम्रो वातावरणलाई फुराइदिनुहुन्छ उहाँले।
ल म चाहिँ धेरै केही गरिनँ, छोटो मिठो एउटा पाणेको क्यारिकेचर गरेँ, तर जस्तो हुन्छ त्यस्तै सुनिदिनु होला।
ओके छ त, ल सुन्नुहोस्
मेरी आमैनी, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला होइन? यो बर्खा मास बाटो चिप्लो पनि हुन सक्छ है, त्यही भएर ख्याल गरेर हिँड्नुहोस्। जथाभावी हिँड्दा फेरि फेरि गुटुङ टुङ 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 भइएला। यति धेरै बोलिनँ म।
धन्यवाद। त्यसै गरी आज म पनि अब किन कम हुने र होइन, म पनि किन कम हुने र,
ओहो अब एउटा चाहिँ ट्याक्क तपाईँको।
ठिक छ। म एउटा आमासँग समर्पित भएर एउटा सानो गीत दोहोऱ्याउन चाहन्छु, मतलब अरू स्रष्टाको अरू गायककारको, आज म त्यसलाई मेरो आवाजमा दोहोऱ्याउन चाहन्छु। जन्म घर बनार पाखा, बनार पाखा, हो दुई खोली झैँ साउँछ नि आँखा, अर्घ खसी सुपामैको थान, हो आमा तिमीलाई सम्झेर जलजले धुरु धुरु रुन्छ मेरो मन, बनार पाखा, बनार पाखा।
मेरो प्यारो प्यारो दर्शकहरूलाई मैले ट्याक्क यो भिडियो चाहिँ म चाहिँ अहिले प्युठान नगरपालिका 7 टिकुरीबाट चाहिँ तपाईँलाई देखाउँदैछु। यो चाहिँ हाम्रो झिम्रो फाँट रहेको छ। ट्याक्क देखिरहनु भएको छ, कति झिम्रो फाँट मात्र देखाउनुहुन्छ भन्नुहुन्छ तपाईँहरूले होइन, तर यहाँ जङ्गल पनि देखाउँछु कि मैले तपाईँलाई, नआत्तिनुहोस् होइन। ट्याक्क हेर्नुहोस्, यहाँ जङ्गल पनि सरर यसरी देख्न सक्नुहुन्छ। अनि यो जङ्गलमा मेरो यो थुतुनो पनि देख्न सक्नुहुन्छ होइन, यहाँनिर जङ्गलमा कोइत पनि भएको छ अनि पुग्छ कि। यसै गरी ट्याक्क हामी चाहिँ आज च्याउ खोजेर चाहिँ यसरी निस्किन्छौँ। च्याउ चाहिँ अहिले यति यति भइरहेको छ हाम्रो होइन, यति भएको छ भनेपछि यहाँ दाइको चाहिँ त्यति छ। ट्याक्क पारेर दाइले चाहिँ हामी चाहिँ अलिक थोरै भावनाले, मेरो थोरै भावना नटिपेनाले फेरि दाइले अलिकति ट्याक्क थप पनि पार्नुभयो। ट्याक्क चाहिँ हामी यसो
त्यही कुरा जहाँलाई चम्किहाल्छु म त।
ट्याक्क चाहिँ म चाहिँ अब चाहिँ यहाँबाट निस्किँदैछु। निस्किने क्रममा तपाईँलाई फेरि म थोरै यो दृश्यहरू देखाउँछु कि ट्याक्क यो कति कति आजको चाहिँ यो प्युठान जिल्लाको एकदमै रातभरि चाहिँ खतरा पानी पऱ्यो होइन। प्युठान जिल्लाको यो बागदुला क्षेत्रमा, प्युठान नगरपालिका 7 क्षेत्रमा चाहिँ खतरा पानी पर्यो। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पुण्य खोला तल बस पार्क सबै गरी गरी देख्न सक्नुहुन्छ। र अब म चाहिँ यहाँबाट ट्याक्क लाएर म हिँड्छु। हिँड्ने क्रममा म अब तपाईँलाई यहाँ च्याउ त खोज्यो आज, म अझ घर लगेर तपाईँलाई विशेष गरी थालमा चाहिँ ट्याक्क पारेर देखाउँछु होइन, राखेर देखाउँला। अब यहाँ बिस्तारै यहाँ तल कुवा छ, यस्तो मूल छ है, हल्का ट्याक्क मूलको पानी यसरी खाइन्छ ट्याक्क पारेर, अनि सर्लक्क पारेर हिँडिन्छ। चाइनिज क्यारीमा म साथीहरूलाई कोही भएन, यता उता उम्रिएकै रहन्छ। अब तल गएर ट्याक्क यहाँ आफै आँपका बुटा छन् है, यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आफै आँपका बुटा छन्, यसरी आँप छ। अब यहाँ कति खस्या छ कि के छ त भन्ने कुरामा आँप चाहिँ म अहिले खोज्छु अनि तपाईँहरूलाई कति भेटाउँछु भन्ने कुरा पनि देखाउँछु। त्यसै गरी चाहिँ अब यहाँ कुदेर चाइनिज क्यारीमा भन्दाखेरि राति हथा पानी पर्यो होइन, ठुलो पानी परेको थियो राति चाहिँ। अब भने आज भिडियो चाहिँ धेरै अपलोड भएको थिएन, धेरै दिन भयो। मेरो प्यारो प्यारा दर्शक श्रोताले माया गरिदिनुहुन्छ र मलाई भिडियो हाल्न मन लाग्छ होइन, गराउन मन लाग्छ। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेसबुकमा पनि हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्। त्यसै गरी कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन नबिर्सिनुहोस् है त। देख्न सक्नुहुन्छ अहिले चाहिँ म आँपको घारी, करिब करिब म आँपको घारीसम्म आइसकेको छु। यहाँनिर चाहिँ ट्याक्कै आँप पनि देखिन्छ है, ट्याक्कै यहाँ आँप। अब यहाँ आँपलाई मैले यसरी टप्प टिपेर कपक्क टिपेर खान्छु, खाने भने चाहिँ अलिक कुहिएको जस्तो रहेछ। ल अलिक कस्तो हुन्छ त्यहाँनिरको च्याउ तपाईँलाई मैले घर लगेर सम्भव भएसम्म देखाउने पनि छु है। अहिलेलाई बिस्तारै बिस्तारै हिँड्दैछु म। अब हिँड्यो भने ट्याक्क हामी चाहिँ यहाँ यसरी अब कुवा छ, कुवामा हामी चाहिँ पानी ट्याक्क पारेर यहाँ चाहिँ यस्तो ठाउँमा आएको छु। तपाईँलाई म क्यामेरा सर बुवा गरेर देखाउँछु। यहाँ चाहिँ यो कुवाको पानी, यहाँ चाहिँ यो कुवा झन् हामीले चाहिँ यहाँ रोटी पानी भन्ने गर्छौँ। यसरी दाइले चाहिँ अब ट्याक्क पारेर हात धुँदै हुनुहुन्छ। अब ट्याक्क हामी केही पिउँछौँ पानी होइन, तपाईँलाई देखाउँछु मैले यहाँ सर र क्यामेराहरू पनि यो ठाउँ दृश्यहरू कैद गरेर ट्याक्क मारेर देखाउन सक्नुहुन्छ। एकदम पुरानो होइन यो चाहिँ आँप एकदम ठुलो रहेको छ। यो त पनि बुट्टाहरू ठुला ठुला रहेका छन् है, देख्न सक्नुहुन्छ। ल मैले चाहिँ च्याउ यति टिपेको छु है, यति मात्र भएछ कि तर देख्न सक्नुहुन्छ। ट्याक्क को कोले यो च्याउको नाम चिन्नुहुन्छ ट्याक्क कमेन्ट पनि गर्नु होला है। ल